Welcome to my new vlog. साथीहरू, मेरो आजको यस भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। त साथीहरू, फाइनल्ली म चाहिँ टेरेसमा आइसकेको छु। अहिले बिहान 8 हुन लागिरहेको छ। सूर्यले गर्दा अब आँखा हेर्न पनि रहेको छैन, होइन, एकदम गाह्रो भइरहेको छ। त मैले तपाईँलाई आज भ्लग कसरी बनाउने भन्ने विषयमा चाहिँ स्पेसल्ली बनाउन खोजिरहेको छु। धेरै मान्छेको चाहना हुन्छ युट्युबमा आएर भ्लग बनाउने। अब यो भ्लगमा तपाईँको आफ्नो लाइफस्टाइल हुनसक्छ, होइन, कसैले अब कुनै आफ्नो कुनै पनि विषयमा चाहिँ भ्लग बनाउन चाहने रुचि हुनसक्छ र त्यो भ्लग कसरी बनाउने भन्ने विषयमा हुन्छ, होइन। अब धेरैलाई चाहिँ अब मोबाइलको अगाडि कसरी बोल्ने भनेर गाह्रो पनि हुनसक्छ, होइन। र सरस्वती म तपाईँलाई देखाउँछु, होइन। यसरी चाहिँ यो छ, होइन। र यो भिडियोलाई अन गरेर तपाईँले मोबाइल चाहिँ यसरी समाउनु पर्ने हुन्छ, होइन। यसरी समाएर अनि "Hi guys, welcome to my new vlog, साथीहरू, मेरो भिडियोमा तपाईँलाई स्वागत छ" अथवा जे छ, यसरी यसरी मोबाइललाई समातेर, होइन, यसरी चाहिँ सरसर्ती तपाईँले देखाउनु पर्ने हुन्छ। मजाले आफ्नो कुराहरू नढाँटिकन हामीले कुरा गर्दाखेरि कहिले पनि यो क्यामेरामा चाहिँ अनुहारलाई फोकस गर्नुपर्ने हुन्छ। त बिचमा आफ्नो चाहिँ फोटोतिर फोकस गर्ने होइन, क्यामेरातिर फोकस गर्ने। यसरी "Hi guys, welcome to my new vlog, साथीहरू, आजको यस भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ" भनेर चाहिँ यसरी आफूले काम गर्नुपर्ने हुन्छ नि साथी। अनि यसरी चाहिँ तपाईँले भ्लग बनाउन सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, म के बोलिरहेको छु, कस्तो बोलिरहेको छु, होइन। कुनै पनि डर मान्नु हुँदैन, कुनै पनि लाज मान्ने, शरम मान्ने, होइन, अप्ठ्यारो मान्ने, कसैले देखिरहेको छ भने के मान्ने भन्ने विषयमा चाहिँ अप्ठ्यारो मान्ने हुँदैन। यसरी मजाले कुरा गर्ने, होइन। र साथी, म फाइनली टेरेसमा आइसकेको छु। मैले आज चाहिँ यो भ्लग बनाउने कुरामा चाहिँ तपाईँलाई देखाइरहेको छु। बाहिरको दृश्य यस्तो छ, हेर्नुहोस् भनेर फेरि मोबाइललाई यसरी फर्काउने, यसरी फर्काएर यसरी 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 तपाईँ घुम्नुभयो भने तपाईँको भ्लग चाहिँ राम्रो बन्छ र तपाईँले यसलाई पछि एडिट गर्नुपर्ने हुन्छ। अब यता फर्काउनु पर्ने भयो, यसरी गर्ने, होइन। यता पछाडि फर्काउनु पर्ने भयो, यसरी गर्ने। तपाईँको हात पनि देखिँदैन र कुनै अप्ठ्यारो पनि पर्दैन। यसरी गर्नुभयो भने भ्लग चाहिँ एकदमै राम्रो बन्छ। त्यसैले साथीहरू, अब यो भ्लग चाहिँ यसरी गराउनुपर्छ भन्ने कुराको अहिले तपाईँलाई जानकारी भइसकेको होला। अनि आफ्नो मोबाइलमा छ भने भिडियोलाई चाहिँ वाइड एङ्गलमा हाल्नु होला है। वाइड एङ्गलमा हाल्नुभयो भने चाहिँ भिडियो एकदमै राम्रो हुन्छ। जस्तो मैले कसरी बनाएँ, म तपाईँलाई देखाउँछु अहिले है। मेरो अहिलेकै भिडियो देखाउँछु तपाईँलाई। So hi guys, welcome to my new vlog. साथीहरू, अहिले म तपाईँसँग यो नयाँ भिडियो बनाउँदैछु, तपाईँ हेर्नुहुन्छ भनेर यसरी चाहिँ क्यामेरामा हेरेर, यो अगाडि यो सूर्यले गर्दा एकदम गाह्रो भइरहेको छ। तपाईँहरूले आफ्नो सूर्य नआउने ठाउँमा, एकान्त ठाउँमा, जस्तो जस्तो ठाउँमा तपाईँलाई सुरुमा सजिलो हुन्छ, त्यस्तो ठाउँमा गएर कुरा गर्नु होला है त साथीहरू। यो तपाईँ भिडियो होइन, अब म तपाईँलाई भिडियो देखाउँछु है। एकदमै राम्रो हुन्छ। सो गाइस, तपाईँलाई अलिअलि अनुमान त भइसक्यो होला, होइन, कि कसरी हामीले चाहिँ भ्लग चाहिँ बनाउन सक्छौँ भन्ने कुरा तपाईँलाई अलिअलि भए पनि अनुमान र अन्दाज भइसकेको होला। सो गाइस, आजको भिडियोमा तपाईँलाई यति नै। भोलि म फेरि नयाँ भिडियोको साथ तपाईँ समक्ष प्रस्तुत हुनेछु। खासमा साथीहरू, मेरो एउटा प्रब्लम छ क्या। मेरो एउटा प्रब्लम के छ भने, होइन, जस्तो म बिहान 7:30 बजीबाट राति 11 बजीसम्म बिजी हुन्छु कि। त्यो हो रेस्टुरेन्ट। रेस्टुरेन्टमा काम गर्नै पऱ्यो है। अब मलाई चाहिँ यो भिडियो बनाउन असाध्यै मनपर्छ, असाध्यै राम्रो लाग्छ। अब यो विषयलाई मैले कसरी बुझाउने, होइन, किनभने जति भिडियो बनाउन मलाई आनन्द आउँछ, त्यो आनन्द अरू मलाई त्यसमा पनि आउँदैन। भिडियो बनाउन मलाई समय हुँदैन, गर्ने के मैले यार। अब यसरी चाहिँ सरसर्ती म तपाईँलाई देखाउन सक्छु, हेर्नुहोस्।
बाहिर यस्तो किसिमको छ, पछाडिको सिन यति राम्रो पछाडिको सिन छ होइन। अब तपाईँ यता आउनुहोस्, हेर्नुहोस्, यताको सिन यति राम्रो छ। हालाकि यहाँ माथि कपडा सपडा सुकाइरहेका छन्, त्यसलाई चाहिँ अब नेभर माइन्ड होइन, हुन्छ। सबैले आफ्नो कपडाहरू घाम पर्ने ठाउँमा नै सुकाउने हो होइन। त्यही भएर चाहिँ अब यताको भाग यस्तो छ हेर्नुहोस् होइन। मैले यो एउटा चाहिँ स्टिक ल्याएको थियो, फेस ट्याग स्टिक, एकदमै राम्रो कमालको चिज रहेछ। मैले ट्राई गर्नको लागि पनि माथि आइरहेको थिएँ। र भ्लग कसरी बनाउने भन्ने विषयमा साथीहरूलाई भन्छु भनेको थिएँ होइन। भ्लग बनाउनु त्यस्तो गाह्रो अप्ठ्यारो विषय केही पनि छैन। आनन्द, सबभन्दा पहिला कुरो त लाज मान्नु भएन है यसमा। तपाईँले लाज मान्नुभयो, तपाईँले अप्ठ्यारो मान्नुभयो, हुँदैन फेरि। पहिलो कुरा तपाईँ लाज नमानिकन बोल्ने बानीको विकास गर्नुपर्छ, एकदमै सजिलो तरिकाले, केही गाह्रो नमानिकन। अब माथि यति जोरले यो सूर्य लागिरहेको छ, मलाई सब कुरा गर्नै गाह्रो भइरहेको छ होइन। अब यता जाऊँ भनेपछि फेरि अझ कालो देखिन्छ कि भन्ने लाग्छ। त्यही भएर भ्लग बनाउन चाहनुहुन्छ भने निर्धक्क बोल्ने बानी बनाउनुहोस् होइन। सुरुमा अप्ठ्यारो लाग्छ, फेरि अप्ठ्यारो लाग्छ, फेरि अप्ठ्यारो लाग्छ, बिस्तारै बिस्तारै एउटा दुईवटा तिनवटा चारवटा भिडियो अपलोड गर्दा गर्दै गर्दा गर्दै तपाईँलाई बानी परिसक्छ। तपाईँलाई पछि केही पनि गाह्रो हुँदैन। आनन्द भ्लग बनाउनुहोस्, युट्युबमा हाल्नुहोस्, युट्युबबाट मजाले आफ्नो चाहिँ सब्सक्राइब बढाउनुहोस्, भ्युज बढाउनुहोस्। राम्रो सब्सक्राइबर भ्युज भयो भने तपाईँको युट्युबले तपाईँलाई मनी पनि अर्निङ गर्छ होइन। कतिको लाइफ बनेको छ युट्युबबाट, भ्लगबाट, तपाईँको कतिले टिकटकबाट कमाइरहेछन्, कतिले फेसबुकबाट कमाइरहेछन्। खाली हुनुहुन्छ, केही पनि काम छैन, भारी दिमाग भएको छ भने नो टेन्सन, मजाले एउटा मोबाइल लिनुहोस्। धेरै महँगो मोबाइल पहिला सुरुमा पर्चेस नगर्नुहोला, किनभने धेरै महँगो मोबाइल पर्चेस गर्दाखेरि पछि तपाईँलाई गाह्रो हुने सम्भावना धेरै हुन्छ। त्यो कसरी त भन्दा भिडियो चलेन होइन, तपाईँले बनाएका भिडियोहरू चाहिँ काम गरेनन् भने त्यो अवस्थामा तपाईँलाई चाहिँ गाह्रो हुन सक्छ। त्यसैले तपाईँले चाहिँ सुरुमा धेरै महँगो सामानहरू पर्चेस नगर्नुहोला, नकिन्नुहोला। अनि सुरुमा गर्ने होइन, सुरुमा साधारण एन्ड्रोइड मोबाइलबाटै गर्नुहोला, त्यसको पछाडिको क्यामेराबाट गर्नुहोला, अगाडि क्यामेराबाट राम्रो हुँदैन। गर्नुहोस् न, खालि बस्नुभन्दा केही गर्नुहोस्, केही न केही कन्टेन्ट तपाईँको मनमा आइहाल्छन्, केही न केही विषयमा आइहाल्छन्। सुरु सुरुमा के गर्ने, कता गर्ने, कुन भन्ने भन्ने जस्तो हुन्छ होइन। पछि पछि तपाईँलाई चाहिँ कन्टेन्ट क्रिएट गर्ने कुराहरूमा त्यस्तो खासै समस्या आउँदैन। मजाले भ्लग बनाउनुहोस् अनि अपलोड गर्नुहोस्, अपलोड गर्न सिक्नुहोस्, सबै युट्युबमा पाइन्छ होइन। हेर्नुहोस् कसरी अपलोड गर्ने, त्यहाँ सिकाउने धेरै माध्यमहरू छन्, त्यहाँबाट सिक्न सक्नुहुन्छ। तपाईँ सुरु गर्नुहोस्, युट्युब यात्रा सुरु गर्नुहोस्। के थाहा तपाईँको भविष्य यसै युट्युबबाटै छ कि होइन। कोसिस गरेर हेर्नुहोस्, मलाई लाग्छ अवश्य हुन्छ। म पनि कोसिस गरिरहेको छु, म पनि ट्राई गरिरहेको छु होइन। त्यसैले मेरो त एउटा मेरो मलाई त त्यस्तो खासै अप्ठ्यारो केही छैन, किनभने मेरो एउटा रेस्टुरेन्ट छ, म रेस्टुरेन्टमा आफ्नो इन्कम मेरो सोर्स छँदैछ। तर फेरि पनि मलाई यो भ्लग बनाउनु चाहिँ साह्रै मनपर्ने हुँदाखेरि म थोरै टाइम भए पनि एकचोटि यो काम गरेर छोडेको हुन्छु, गर्छु र म गरि नै रहनेछु। मोनिटाइज हुन्छ हुँदैन त्यो विषयमा मलाई केही टेन्सन छैन होइन। भए एकदमै राम्रो, हुँदैन भने पनि मेरो यो काम हो, म गर्छु गर्छु, तर मलाई विश्वास छ अवश्य हुन्छ। त्यस्तो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै भएको बेल आइकनलाई दबाउन नबिर्सिनु होला, ताकि मेरो भिडियो तपाईँसँग मैले बनाउने बित्तिकै पुग्न सकोस् होइन भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। बाई बाई, तपाईँको दिन शुभ रहोस्।